हामीले मागेर चाहिँ अनुदानमा ऋणमा विदेशीबाट चाहिँ भिख मागेर उनीहरूको टाङ मुनि छिरेर बजेट लिने, त्यो बजेटलाई के गर्ने? बाख्रा पालनको नाममा भ्रष्टाचार गर्ने, हैन, सर्प पालनको नाममा कमिसन खाने, हैन, अनि चाहिँ ललिता निवासको नाममा कमिसन खाने, हैन, अनि चाहिँ तपाईँको चाहिँ जहाज काण्डमा कमिसन खाने, सीसीटिभीमा कमिसन खाने, सुन तस्करीमा कमिसन खाने, कुर्सीको लेनदेनमा कमिसन खाने, जीवनभरि राजनीतिको रन नगरेका मान्छेले 3 करोड 4 करोड पार्टीलाई दिएर समानुपातिक सभासद भयो नि त, मन्त्री भयो नि त ती मान्छेहरू, हैन। पन्युमा पानी तताएर डुबुल्की मार्ने भन्ने उखान छ नि, त्यो गरे पनि हुन्छ कि। यो जति लाजमर्दो प्रश्न तपाईँको चाहिँ छ त भन्नुहोस् त। एउटा अन्तर्राष्ट्रिय देशले, एउटा चाहिँ मित्र शक्तिले, एउटा चाहिँ अमेरिकाले चाहिँ तपाईँको चाहिँ स्वतः ठगी भइरहेछ, स्वतः त्यहाँ भ्रष्टाचार छ, स्वतः त्यहाँ करप्ट भइरहेछ भन्ने निष्कर्षसहित बजेट टोटल रोकिदिन्छ, 70-80 वर्षदेखिको चाहिँ बजेट रोकिदिन्छ भने यो त नेपालको राजनीतिको लागि, नेपालको राजनीतिक पार्टीहरूको लागि त एकदमै तपाईँको चाहिँ दुःखद कुरा हो नि त यो त। जस्तो रवि लामिछानेकै कुरा गर्नुहोस् न तपाईँले, उनले पार्टी खोलेको 6 महिनामा 21 सिट जिते नि त, जितेको त रियालिटी हो नि त, बुथ कब्जा गरेर त होइन, होइन हो किन भन्नुहोस् त? काठमाडौँका चाहिँ सिटीहरूमा चाहिँ बुथ कब्जा गरेर जितिया त होइन त्यो त, उनले त जिते त रियालिटीमा। त्यत्रो चाहिँ नागरिकताको केस आयो, गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो, सांसदबाट राजीनामा दिनु पर्यो, डबल नागरिकताको कुरा अब कैयौँ चाहिँ घोटाला आयो र पनि चितवनमा गएर दोस्रोचोटिको चुनावमा पहिलाभन्दा झन् धेरै भोटले
जिते।
जिते। यसको मतलब चितवनमा बस्ने सबै पिपुल जनता चाहिँ बुर्बक थिए त होइन? तिनीहरूले पोलिटिकल विषयवस्तु बुझेका थिएनन् त भन्नु पर्यो। अब प्रचण्डजी पनि आफै घुम्दै घुम्दै गोर्खातिर हुत्तिनु पर्ने जस्तो चाहिँ परिस्थिति सिर्जना भयो नि त, त्यो चाहेर नचाहेर। त्यसो भएको कारणले गर्दा एउटा च्यालेन्ज त तपाईँले भने त्यो आउँछ।
ओके, एमसिसी पास हुने बेलामा जब संसदमा टेबल भयो त्यसपछि एमसिसी नेपालको हितमा छैन, एमसिसी पास गर्नु हुँदैन, यसले नेपाललाई फाइदाभन्दा पनि बेफाइदा गर्छ भनेर ठुलो चर्को आन्दोलन, तपाईँहरू सडकमा नै हुनुहुन्थ्यो होइन, विभिन्न फोरममा पनि बोल्दै हुनुहुन्थ्यो।
हो, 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 हो,
आजको दिनमा एमसिसी कार्यान्वयन भएर पनि केही समय बितिसकेपछि अमेरिकाको चुनावबाट आएको एउटा होइन नयाँ नेतृत्वले त्यसलाई चाहिँ अहिले चाहिँ स्थगित गरिदिएछ, रोकिदिएछ होइन।
हो,
यस विषयमा नेपालका त्यो बेला एमसिसी पास हुनुपर्छ, एमसिसी राम्रो हो, हाम्रो हितमा छ भनेर कुर्लिएका नेताहरू अलिकति मौन जस्तै कि त्यति ठुलो स्वरले बोलेका छैनन् अथवा रेस्पोन्स गरेका छैनन्।
हो,
अब अहिले आएर तपाईँलाई के लागिरहेछ कि हिजो हामीले गरेको विरोध ठिक थियो अथवा यो पछि तपाईँलाई कार्यान्वयन भइसकेपछि यो त ठिकै ठिकै रहेछ क्यारे देशको लागि भन्ने लागेको थियो, गलत गर्यो ट्रम्पले भन्ने छ कि अथवा के छ तपाईँको आफ्नो विचार?
होइन, यस्तो छ। एमसिसीको सन्दर्भमा चाहिँ हाम्रो पार्टीले त्यतिखेर पनि यो राष्ट्रघाती छ, यो जनघाती छ, यो राष्ट्रको हितको अनुकूलतामा छैन भनेर व्यापक रूपमा आन्दोलन गरेको कुरा यहाँहरूले देखिराख्नु भएकै छ। हामीले ढुङ्गा पनि खायौँ, हामीले पुलिसको लाठी पनि खायौँ, हाम्रा टाउको पनि फुटे, होइन, अनि चाहिँ जेल हिरासत पनि हामी बेहोर्नु पर्यो, हामीले गऱ्यौँ। र पनि जबरजस्त संसदवादी पार्टीहरूले चाहिँ संसदबाट त्यसलाई पारित गरे, होइन। कैयौँ नेताहरू कुर्लिए चाहिँ, कैयौँ पार्टीका चाहिँ जिम्मेवार नेताहरूले चाहिँ तपाईँको चाहिँ होइन विभिन्न चाहिँ एउटा लजिकहरू गर्दै यो राष्ट्रको पक्षमा छ, राष्ट्रको हितमा छ भनेर चाहिँ उनीहरू बोले। तर त्यो कार्यान्वयन पनि हुन थाल्यो चाहिँ। कार्यान्वयनको प्रारम्भिक चरणमै के देखियो त भन्दा नेपालमा अमेरिकी सेनाहरूको चलखेल देखियो, ज्वलन्त टाइपको देखियो, नेपालमा निर्वाध अमेरिकी जहाजहरू आएको सन्दर्भहरू देखियो, होइन। नेपालमा एकदम बन्द प्याकिङ चाहिँ तपाईँको चाहिँ सामग्रीहरू नेपालका विभिन्न ठाउँहरूमा पुर्याएको भन्ने सन्दर्भहरू आयो, होइन। त्यसपछि चाहिँ नुवाकोट, काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा अमेरिकन सेनाहरू गएर चाहिँ धम्काएको, स्वयं नेपाली पुलिसहरूलाई प्रयोग गरेर धम्काएको, सशस्त्रलाई प्रयोग गरेर कुटपिट गरेको, होइन, अपहरण गरेको, मुद्दा लगाएको सन्दर्भहरू पनि देखियो, होइन। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अमेरिकी सेनाहरू चाहिँ सिभिल ड्रेसमा विभिन्न काठमाडौँका स्कुलहरूमा गएर चाहिँ ट्रेनिङ दिएको, होइन, कैयौँ सन्दर्भहरू पनि आए। यो सबै सन्दर्भलाई हेर्दा तपाईँको एमसिसी राष्ट्रघाती थियो, त्यो जनघाती थियो, त्यो राष्ट्रको पक्षमा थिएन भन्ने कुरा स्वतः पुष्टि भयो, एक। अब दोस्रो कुरा यसको चाहिँ अहिले बजेट रोकिएको छ, डोनाल्ड ट्रम्प आइसकेपछि त्यो रोकिएको छ। त्यो चाहिँ तपाईँको अब त्यो रोकिएमा तपाईँले सरकारमा भएका पार्टीहरू हिजो एमसिसी ठिक छ भन्नेहरू चाहिँ बोलेका छैनन्, मन्द बोली छ मात्रै होइन कि उनीहरू चुप्पै छन् के।
उनीहरू त कहाँ ओडारभित्र छिरिया जस्तो छ कि तिनीहरू, होइन? उनीहरू कहाँ छन् कहाँ छन् चाहिँ त्यो कमी कुहिरोभित्रको काग जस्तो भएका छन्। के बोल्ने उनीहरूलाई सङ्कट परिराखेको छ। किनभने डोनाल्ड ट्रम्पले के भने भने तपाईँको चाहिँ युएसएआइडी को बजेट सहित एमसिसीलाई रोक्ने सन्दर्भमा नेपाल एकदम करप्टेड एउटा चाहिँ देश हो, नेपाल एउटा भ्रष्टाचारी देश हो, होइन? नेपालमा एकदम ठगी चाहिँ धन्दा चल्छ, फ्रड चाहिँ त नै शब्द प्रयोग गरेर चाहिँ उनले जो एउटा चाहिँ विश्व एउटा चाहिँ राजनीतिक मञ्चमा जुन ढङ्गले भाषा प्रयोग गरेर चाहिँ जुन अमेरिकाबाट आउने बजेट रोक्ने कुरा गरेका छन्, होइन?
फ्रड।
यसले पनि चाहिँ मलाई लाग्छ सत्ताधारी पार्टीहरूले एक दुई चेतुन भन्नु लाग्छ, उनीहरूले एकचोटि रिथिङ्क गरून्, आफ्ना गतिविधिलाई रिथिङ्क गरून् भन्ने लाग्छ, होइन? त्यस कारणले गर्दा कुरा के हो त भन्दा यो ठिकै पनि भएको छ भन्ने लाग्छ।
पक्कै जस्तो नि मैले बुझ्न नसके, तपाईँले भने जस्तो नेपालको हितमा थिएन भन्ने तर्कलाई आधार मान्ने हो भने अथवा अमेरिकाको कुनियत नै थियो एमसिसी परियोजना नेपालमा लागू गर्नु कुनियत नै थियो भने चाहिँ, अथवा तपाईँले आरोप लगाए जस्तो हो भने चाहिँ ट्रम्पले किन रोके भन्ने एउटा प्रश्न होइन, अथवा ट्रम्पले नेपालमा यो गलत हिसाबबाट पैसा गइरहेछ, त्यहाँ चाहिँ फ्रड हुन्छ, फ्रड नेताहरू छन् अथवा त्यो प्रोसेस नै गलत छ, त्यहाँ यो पैसा दिएर खास सदुपयोग छैन भनेर लागेर यो रोकेको हो भने चाहिँ फेरि तपाईँहरूको आरोप त गलत हुन्छ होला।
किनभने
यो दुइटालाई यसरी कम्पेयर गरौँ न।
होइन, तपाईँले हेर्नु न, अब युएसएआइडीको पैसा त अहिले रोकिया, अहिले मात्रै रोकिया हो नि त, ट्रम्प आएर रोकिएको मात्रै हो। त्यसमा पनि एकदम एकदम रङ चाहिँ विषयवस्तुसहित उठ्यो नि त। किनभने अमेरिकी दूतावास यहीँ छ, काठमाडौँमै छ, होइन? जति पनि बजेटहरू परिचालन भएका छन् शिक्षामा, स्वास्थ्यमा, होइन, त्यसपछि आएर कृषिमा जति पनि बजेट परिचालन भएको छ त्यसको प्रत्यक्ष अनुगमन चाहिँ तपाईँको चाहिँ अमेरिकन दूतावासले गरिराखेको छ, होइन? त्यो चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 90% बजेटहरू चाहिँ आइएनजिओ एनजिओ मार्फतै परिचालन भएको छ, होइन? अनि त्यसपछि आएर त्यहाँ भएका बजेटहरूको खर्चको चाहिँ सबै सन्दर्भलाई हेर्दा यो एकदम फ्रड छ र यो ठगी छ भन्ने निष्कर्षसहित उसले रोक्यो। तर यो विषय त आजको त होइन फेरि, होइन? अमेरिकी सहयोग परियोजना त आजबाट सुरु भएको त होइन, आजभन्दा 70-80 वर्ष अगाडिबाट सुरु भएको होइन? त्यस कारणले गर्दा कैयौँ मिलियन बजेटहरू चाहिँ यहाँ आएको छ, सङ्घीयताको नाममा बजेटहरू चाहिँ अमेरिकाले लगानी गरेको भन्ने छ। त्यस कारणले गर्दा हाम्रो पार्टीका शासकहरू, होइन, हाम्रो पार्टीका सत्ताधारीहरू, मैले त तिनीहरूलाई हुतियारा भन्छु, यदि उनीहरूको चाहिँ मुटु छ र उनीहरूको मुटुभित्र नेपालीपन छ र नेपाली चाहिँ पनको एउटा चाहिँ रगत छ भने, होइन, र मिल्छ भने चाहिँ उनीहरू चाहिँ के त भन्दा त्यो के भन्छ त्यो पन्युमा पानी तताएर डुबुल्की मार्ने भन्ने उखान छ नि, त्यो गरे पनि हुन्छ कि। यो जति लाजमर्दो प्रश्न तपाईँको चाहिँ छ त भन्नुहोस् त। एउटा अन्तर्राष्ट्रिय देशले, एउटा चाहिँ मित्र शक्तिले, एउटा चाहिँ अमेरिकाले चाहिँ तपाईँको चाहिँ स्वतः ठगी भइरहेछ, स्वतः त्यहाँ भ्रष्टाचार छ, स्वतः त्यहाँ करप्ट भइरहेछ भन्ने निष्कर्षसहित बजेट टोटल रोकिदिन्छ, 70-80 वर्षदेखिको चाहिँ बजेट रोकिदिन्छ भने यो त नेपालको राजनीतिको लागि, नेपालको राजनीतिक पार्टीहरूको लागि त एकदमै तपाईँको चाहिँ दुःखद कुरा हो नि त। यो त सुखद प्रश्न त होइन नि त। त्यसो भएको कारणले गर्दा यसले दुईवटा कुरा, एउटा चाहिँ हाम्रो देशको समृद्धि, हाम्रो देशको विकास भिख मागेर हुँदैन, विदेशी सहयोगबाट हुँदैन। त्यसो हो भने आज चाहिँ किन यत्रो चाहिँ 24-25 खर्ब पैसा चाहिँ लोन छ त, ऋण छ त नेपालीलाई, हो कि होइन भन्नुहोस् त? 26 खर्ब पुग्यो झन्डै। यत्रो पैसा लिएर चाहिँ तपाईँको चाहिँ के गरेका छ सत्ताधारीहरूले, होइन? अब तपाईँले भन्नुहोस्, नेपालका नेताहरू, पोलिटिकल पार्टीका नेता, अस्ति मलाई एकजना साथीले भन्नुभयो कि पोलिटिकल पार्टीका केन्द्रीय स्तरका नेताहरू काठमाडौँमा घर नभएको, काठमाडौँमा गाडी नभएको, काठमाडौँमा ठुला ठुला बिजनेस नभएको, काठमाडौँमा लगानी नभएको, ठुला ठुला ब्याङ्क ब्यालेन्स नभएको, उनको फ्यामिली उन ब्याकग्राउन्डमा चाहिँ फेसिलिटीमा नबसेको कुन चाहिँ नेता छ तपाईँले बताउनुहोस् त? सत्ताधारी कुन चाहिँ नेता छ? यो त लाजमर्दो छ नि त। मन्त्री भएका मान्छेहरू चाहिँ रुमालले मुख छोड्दै हतकडी लगाएर जेल जानुपर्ने, काण्डै काण्ड तपाईँले हेर्नुहोस्, तस्करीका चाहिँ श्रृङ्खलाहरू तपाईँले हेर्नुहोस्। यो त एकले अर्कालाई आरोप लाउने विषय मात्रै होइन नि, हो कि होइन भन्नुहोस् त? यो त एकदम दुःखदायी कुरा हो नि त हाम्रो लागि।
तपाईँलाई स्मरण छ होला कि युवा पुस्ताको नेता भनेका एउटा पार्टीका जिम्मेवार नेताले संसदमा उभिएर अमेरिकासँग यति करोड मागौँ, यो आयो, चिनमा जाउँ यति करोड मागौँ, अन्त जाउँ यति करोड मागौँ, मागेर देश बनाऊ, पाइन्छ भने किन नलिने भन्ने हिसाबले जुन किसिमले बोलेको त्यो अहिले पनि मलाई पुनर्ताजा, मलाई ताजा नै छ मेरो मस्तिष्कमा।
हो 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 नि, हो नि।
भनेपछि हामी मगन्ते भयौँ।
हामीले मागेर चाहिँ अनुदानमा, ऋणमा विदेशीबाट चाहिँ भिख मागेर उनीहरूको टाङ मुनि छिरेर बजेट लिने, त्यो बजेटलाई के गर्ने? बाख्रा पालनको नाममा भ्रष्टाचार गर्ने, होइन, सर्प पालनको नाममा कमिसन खाने, होइन, अनि चाहिँ ललिता निवासको नाममा कमिसन खाने, होइन, अनि चाहिँ तपाईँको चाहिँ जहाज काण्डमा कमिसन खाने, सीसीटिभीमा कमिसन खाने, सुन तस्करीमा कमिसन खाने, कुर्सीको लेनदेनमा कमिसन खाने, जीवनभरि राजनीतिको रन नगरेका मान्छेले 3 करोड 4 करोड पार्टीलाई दिएर समानुपातिक सभासद भयो नि त, मन्त्री भयो नि त ती मान्छेहरू, होइन। त्यस कारणले गर्दा यस्तो टाइपको चाहिँ जुन एउटा चाहिँ मतलब सन्दर्भ छ हाम्रो देशको राजनीतिमा, अनि यो सन्दर्भलाई त चेन्ज गर्नु पर्यो नि त। त्यसो भएको कारणले गर्दा हामीले के गरेको त भन्दा त्यसलाई इकोनोमीसहित जोडेर नेपालको पोलिटिकल मुभमेन्टलाई अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भसहित हामी आएको र हामीले चाहिँ यो कुरा के गरेका छौँ। अझै पनि हामीले के भनेका छौँ भने तपाईँको के हो त भन्दा यो अमेरिकाको जुन प्रश्न छ, यो प्रश्न त अब सबै साम्राज्यवादी देशहरूमा गइहाल्छ, हेर्नुहोस् एकाएक गइहाल्छ नि त। अब त अरू कुन चाहिँ अरू अरू देशले पनि अब हाम्रो देशलाई चाहिँ कालो सूचीमा राख्ने, होइन, तपाईँको चाहिँ सन्दर्भहरू पनि आएका छन्। विश्वभरिका मिडियाहरू अहिले तातेको छ, तर हाम्रो देशका शासकहरू कानमा तेल हालेर हात्ती जस्तो चाहिँ सुम्म सुतेको छ, सुँगुर जस्तो गरेर।
भनेको अरू अमेरिकाको यो कदमले अरू देशले गर्ने सहयोग, अनुदान, ऋणमा पनि प्रभाव पार्न सक्छ भन्ने हो तपाईँको?
होइन, पारिहाल्छ, किनभने अहिलेको चाहिँ भूमण्डलीकृत एउटा पुँजीवादी राज्य व्यवस्थामा त्यो असर पारिहाल्छ नि त्यो त, होइन। त्यो त त्यसले गर्दा नेपालको इकोनोमीको लागि, नेपालको अर्थतन्त्रको लागि अथवा नेपालको स्वाधीन एउटा पोलिटिक्सको लागि त यो त एकदम गैर जिम्मेवार र चाहिँ एकदम यो लज्जास्पद एउटा परिस्थिति हो भन्छु मैले।
भनेको डोनाल्ड ट्रम्पले जे गर्यो त्यो सही गर्यो नेपालको लागि?
होइन, म एक हिसाबले सही गरेको छ उसले, उनले ठिक गरेको छ नि। किन भिख दिनुपर्ने डोनाल्ड ट्रम्पले हाम्रो देशलाई, किन सहयोग गर्नुपर्ने? अनि अर्को चाहिँ भिख मागेर कति दिन देशको इकोनोमी चल्छ, होइन? कति दिन चाहिँ तपाईँको चाहिँ राम्रो कपडा, राम्रो गाडीमा चढ्न सकिन्छ, राम्रो घरमा बस्न सकिन्छ अर्काले दिएको चाहिँ सहयोगले, अनुदानले? देश चाहिँ ऋणमा डुब्ने, होइन, देशमा उद्योग धन्दा टोटल बन्द हुने, उत्पादन कहीँ केही नहुने, होइन, दिनमा 10,000को सङ्ख्यामा चाहिँ युवाहरू विदेश जाने, यहाँ चाहिँ तपाईँको चाहिँ एउटा डेथ बडी बोक्ने मान्छे पनि नहुने, अस्ति मैले मिडियामा हेर्दै थिएँ, होइन। अनि विदेशीले किन दिनुपर्ने यी भ्रष्टाचारी चाहिँ मान्छेहरूलाई, यी भ्रष्टाचारी र चाहिँ तपाईँको चाहिँ काण्डै काण्ड मचाउने चाहिँ तस्करहरूलाई किन दिने विदेशीले सहयोग? के लजिकले दिने भन्ने कुरा त स्वाभाविक छ नि त, होइन। त्यसो भएको कारणले गर्दा मलाई त एक हिसाबले यो ठिकै पनि भएछ।
ओके, ट्रम्पले अर्को काम पनि गर्दैछन् नि, डिबी लट्री, होइन?
हो हो
त्यो लट्रीलाई पनि क्यान्सल गर्ने अन्तिम बिन्दुमा ट्रम्प पुगेका छन् भनेपछि यो पनि नेपालको हित विपरीत भयो कि हितमै छ यो?
हो, होइन, विभिन्न परिस्थितिले, जस्तो गोर्खा भर्ती केन्द्रबाट सुरु भएर विभिन्न परिस्थितिले हाम्रो देशका युवाहरू विश्वका विभिन्न मुलुकमा काम गर्न जो गइराखेका छन्, विभिन्न परिस्थितिले त्यो स्थितिको चाहिँ बन्द हुने हो भने अब के हुन्छ, हाम्रो देशलाई समृद्धि बनाउने मेन पावर यहीँ केन्द्रित हुन्छ नि त, स्किल अनस्किल मेन पावर यहीँ केन्द्रित हुन्छ नि त, होइन। बाध्यतावश राष्ट्र निर्माणमा जानुपर्ने हुन्छ नि त, होइन। एकदम चाहिँ तपाईँको जल्दो बल्दो युवाहरू, एकदम काम गर्न सक्ने युवाहरू देशभित्रै परिचालन हुन पाउँछन् नि त, देशभित्रै एउटा जनशक्ति पैदा हुन सक्छ नि त, होइन। अनि त्यहाँ गएर विदेशतिर गएर सबैको जीवन चाहिँ समृद्ध भएको छ त, सबैको चाहिँ पारिवारिक जीवन समृद्ध भएको छ त, सबै मान्छेले पैसा कमाएको छन् त, छैनन्। तपाईँले देख्नुभएको छ, होइन, विमानस्थलमा चाहिँ एक दिनमा चाहिँ तपाईँको चाहिँ दर्जनका दर्जन डेथ बडीहरू चाहिँ रातो बाकसमा प्याक भएर आइरहेको छ। भर्खरै तपाईँले इन्डियामा चाहिँ एउटा पढ्न गएको चाहिँ, होइन, नेपाली चेली, होइन, आत्महत्या गरेर रिटर्न हुनुपर्ने परिस्थिति पैदा भएको छ। यो त राष्ट्रको लागि त दुःखद प्रश्न हो नि। त्यस कारणले गर्दा नेपाललाई नै समृद्ध बनाउने दिशातिर चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ बाध्यतावश जानुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा अघोषित हिसाबले यो राइट पनि भएछ भन्ने लाग्छ मलाई।
ओके, अब यही प्रसङ्गमा अब जे बजारमा चल्या छ, जे को चर्चा छ, म त्यही प्रश्न गर्छु।
हजुर,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका स्टाटसहरूले बेला बेलामा चाहिँ एउटा सोसियल मिडियामा तहल्कै मचाउँछ क्या, यो मेन स्ट्रिम न्युज पनि राम्रो बन्छ होइन।
हो,
उहाँले डोनाल्ड ट्रम्पलाई मेन्सन गरेरै केही दिन अगाडि म्यासेज लेख्नुभयो कि डिबी बन्द गरेर बन्द होइन ठिक गर्नुभयो, हाम्रा सक्षम जनशक्तिहरू नेपालमै बस्न पाउने भए यही आशयमा भनेर लेख्नु भएको थियो।
ठीक हो, ठीक हो, हो,
यसलाई त्यस्तो कुनै रेस्पोन्स डोनाल्ड ट्रम्पले गर्नुभएको तपाईँले पाउनुभयो अथवा केही छ त्यस्तो?
होइन, त्यो त अब डोनाल्ड ट्रम्पले त्यसको प्रतिक्रिया दिएको भिडियोहरू क्लिप्सहरू आइसकेकै छ।
ओके
र अर्को बालेनको पोस्टमा विशेष गरी चाहिँ रसियाको राष्ट्रपति होइन, अनि यतातिर चाहिँ तपाईँको उत्तर कोरियाका राष्ट्रपति लगायतका अरू कैयौँ देशका राष्ट्रपतिहरूले पनि त्यसलाई रेस्पोन्स गरेको भन्ने मिडियाहरूमा आइराखेकै छ होइन, विभिन्न सन्दर्भमा आइराखेको छ। त्यस कारणले जस्तो बालेनले चाहिँ जुन कुरा एउटा राष्ट्रभक्ति भावना जुन देखाएका छन् नि, त्यो सकारात्मकै छ भन्छु मैले।
ओके
किनभने अरूले गर्न नसकेको कामलाई चाहिँ एउटा स्वतन्त्र व्यक्तिले, एउटा मेयरले त्यो प्रकारको पहल प्रयत्न गर्छन् भने त्यसलाई त हामीले सकारात्मक मान्नु पर्यो नि त।
ओके, अघि तपाईँले भने जस्तै उसले अर्को स्ट्याटस के लेखाएको थियो भने अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर भन्यो नि।
हो हो, ठिकै हो, उसको भनाइ ठिकै हो। विशेष गरी त्यो त प्रधानमन्त्री केपीजीलाई परिलक्षित भएर लेखिया पोस्ट जस्तो लाग्छ, किनभने बालेन र केपीजीको अलिकति चाहिँ मतलब अन्तर्विरोधहरू देखिन्थ्यो, टसल जस्तो देखिन्थ्यो।
टसल छ, टसल छ। तर फेरि यति लामो समय हुँदाखेरि एउटा नेपालको राजधानी भएको महानगरमा प्रमुख प्रशासकीय अधिकृत छैन, लाजको विषय हो नि यो त होइन।
हो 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 हो
तर सरकारले एउटा पनि मान्छे पठाउँदैन होइन, उसले पत्र लेखेरै मागे, सोसियल मिडियाबाट पनि भने, भनेपछि देश एउटा इगोको भरमा होइन, देश फरक पार्टी भएकै आधारमा यसरी चलिरहेछ नि जुन हिसाबले होइन, यसलाई किन सफल हुन दिने, सकेसम्म असफल बनाऊ न, त्यसले हामीलाई फाइदा पुग्छ अर्को चुनावमा भन्ने सेन्टिमेन्टबाट होइन पुराना पार्टीहरू चलिरहेको अवस्था हामी देख्छौँ कि यसले हाम्रो देशलाई छिट्टै व्यवस्था नै दुर्घटनामा पर्न सक्ने सङ्केत गर्छ कि अथवा कस्तो देख्नुहुन्छ तपाईँले?
हो हो। होइन, यस्तो बालेनको गतिविधि त बालेन त एज अ एउटा महानगरको मेयरको हिसाबले नै, उनको व्यक्तिगत हिसाबले भन्दा उनको व्यक्तित्व कुनै उनको कुनै पार्टी छैन होइन, एउटा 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 नेपालीको नाताले, एउटा मेयरको नाताले उनले गरेका गतिविधिहरू भए। उनले चाहिँ दुई तिनवटा विषयलाई अलि राम्रो गरी मिला देख्छु मैले। एउटा चाहिँ सामाजिक सञ्जालहरूलाई उनले जो मिलाएका छन् त्यो पोलिटिकल पार्टीले पनि त्यत्तिको मिलाउन सकेका देख्दैन मैले होइन। ठुला ठुला भन्ने पार्टीहरू जसको चाहिँ लाखौँ चाहिँ पार्टी सदस्य छन्, उनीहरूले पनि यसलाई त्यति व्यवस्थित गर्न सकेका जस्तो देखिँदैन। किनभने मिडिया भनेको अहिलेको जमानामा सञ्चार भनेको, मिडिया भनेको, सामाजिक सञ्जाल भनेको के हो, त्यसको महत्त्व के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यति राम्ररी अरू ठुला भन्ने पार्टीका चाहिँ मान्छेहरूले पनि बुझेका छैनन्। उनले बालेनले त्यसलाई व्यवस्थित गरे, एउटा त्यो हो। दोस्रो विषय चाहिँ तपाईँको चाहिँ उनी स्वतन्त्रबाट चुनाव लडे र जिते पनि चाहिँ, किन काठमाडौँभित्र तपाईँको यहाँ लाखौँ पार्टी सदस्य भएका पार्टीहरूलाई जिल खुवाइदिए नि त तिनले होइन।
हो,
त्यो भनेको के हो भने काठमाडौँमा बस्ने मान्छेहरूले पोलिटिकल पार्टीले गरेका गतिविधिहरूलाई चाहिँ त्यसले चाहिँ नो रिजेक्ट गरे भन्ने एउटा चाहिँ पुष्टि पनि हो। बालेनले जिते भन्दा पनि चाहिँ तपाईँ काल पल्क्यो, बिरालो मर्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरासँग यहाँ सम्बन्धित छ दोस्रो विषय। तेस्रो विषय, उनले जे कामहरू अहिले गर्न खोजेका छन् एज अ मेयरकै दायराबाट, मेयरकै एउटा चाहिँ परिस्थितिबाट जे काम गर्न खोजेका छन् त्यो पनि सकारात्मकै रूपमा जनताले रेस्पोन्स गरे पाउँछु कि मैले। विशेष गरी खोला नाला तस्करहरूले खाए, बिचौलियाले खाएको कुरा उनले भत्काएका छन्। मैले एउटा मात्रै उदाहरण दिन्छु, खुल्ला मञ्च होइन, यो रङ्गशाला के त्यो विशेष गरी चाहिँ 46 सालपछि पार्टीहरूले ठुल्ठुला सभा सम्मेलन गर्ने ठाउँ थियो। स्वयं पोलिटिकल पार्टीका चाहिँ अझ आफूलाई वामपन्थी भन्नेहरूले त्यसलाई कमिसन दिएर चाहिँ तपाईँको टहरा बनाएर बस पार्क बनाएर खाइरहेको थियो, घर बनाइरहेको, बराबर घर बनाउन सुरु गरेको थियो। कमसेकम उनले त त्यसलाई त निकालेर डोजर लगाएर अहिले दुबो सुबो रोपेका छन् नि त होइन। गणतन्त्रवादी भन्ने पोलिटिकल पार्टीका मान्छेहरूले त्यसलाई कमिसन लगाएर खाने जस्तो त्यो ललिता निवासको केसमा पनि तपाईँले देखिहाल्नुभयो होइन। तपाईँको चाहिँ सयौँ बिघा जमिनहरू आफ्नो नाममा, आफ्ना चाहिँ नातागोताको नाममा पास गरेको सन्दर्भमा उनले एज अ स्वतन्त्र नागरिकको हिसाबले जो पहल गरेका छन् नि त्यो त चाहिँ उनले ठिकै गरेका छन्। उनीप्रतिको जनताको सहानुभूति ठिकै तपाईँको चाहिँ मैले देखिराखेको छु। र अर्को 84को निर्वाचनसम्म जाँदा यदि पोलिटिकल पार्टीहरूले आफूलाई समीक्षा गरेनन् भने होइन, एउटा थ्रेटको रूपमा बालेन आउनेवाला छन् पनि भन्न चाहन्छु मैले होइन। त्यो पार्टीको लागि चाहिँ एउटा शिक्षा पनि हो भन्छु मैले। त्यो पोलिटिकल पार्टीको लागि जो आजसम्म सत्तामा बसिराखेको छ त्यो उनीहरूको लागि एउटा चाहिँ सबक पनि हो, त्यो एउटा च्यालेन्ज पनि हो, त्यो एउटा चाहिँ खबरदारी पनि हो भनेर भन्छु मैले चाहिँ।
यदि बालेन पार्टी नै बनेर आयो भने त्यसले कस्तो राजनीतिक दृश्य देखाउँछ होला 84मा? तपाईँ त एज अ विश्लेषक भएर हेर्दाखेरि चाहिँ तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति त हो नै, तर एकदम स्वतन्त्र भएर तपाईँले एनालिसिस गर्दाखेरि अहिलेसम्म बालेनलाई युवा पुस्ताले दिएको सपोर्ट हेर्दाखेरि, सोसियल मिडियाको क्रेज देख्दाखेरि उनी कम बोल्छन्। निर्वाचित भएपछि त मेन स्ट्रिम मिडियामा आएकै छैनन् होइन, सार्वजनिक कार्यक्रममा पनि फाटफुट्ट देखिन्छन्, तर त्यस्तो धेरै उनी मिडिया फ्रेन्डली देखिँदैनन्, किनकि उनको चार्म बढिरहेछ होइन, दिनदिनै बढिरहेछ।
ठिक हो, ठिक हो, ठीक हो, ठीक हो।
त्यसले गर्दाखेरि उनले पार्टी खोलेर आयो भने 84मा देशको राजनीतिक सिनारियो कस्तो हुन सक्छ होला?
अब उनी अहिले पार्टी खोल्ने मोडमा भएको अथवा पार्टी खोल्दैछन् भन्ने कुरा अब अलिअलि चाहिँ मिडियामा गाई गुई आए पनि उनकै मुखबाट, उनकै पहलबाट त्यस्तो देखिया छैन, पहिलो कुरा होइन। पहिलो कुरा त्यसले गर्दा त्यो काल्पनिक कुरा चाहिँ अहिले नगरौँ होइन।
तर उनको रणनीति हुनसक्छ, किनकि उनी काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दा पनि
एउटा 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 हुन सक्ला त्यो एउटा होइन। अब अर्को चाहिँ तपाईँले भर्खरै भारतको केजरीवालको सन्दर्भ पनि हामीले हेरेका छौँ, किन केजरीवाल जसरी चाहिँ दिल्लीमा चाहिँ उनले चाहिँ जुन एजेन्डाका साथ होइन चाहिँ तपाईँको जुन ढङ्गले चाहिँ चुनाव जिते, अब अहिले चाहिँ उनी आफै केजरीवाल पनि हारे र चाहिँ तपाईँ उनको पार्टी पनि हार्यो। दोस्रो सन्दर्भ त्यो छ। तेस्रो सन्दर्भ चाहिँ बालेनको कुनै एउटा चाहिँ पोलिटिकल लिगेसी चाहिँ नभएको कारणले गर्दा होइन, स्वतन्त्रताकै जगमा मात्रै चाहिँ उनले केही न केही चाहिँ गर्छु भन्ने जो सोचिरहेछन् त्यहाँबाट सम्भव नहोला भन्छु मैले। किनभने कुनै पनि पार्टी, कुनै पनि देश निश्चित फिलोसोफीले चल्ने हो, निश्चित दार्शनिक एउटा मापदण्डले चल्ने हो, निश्चित एउटा दिशानिर्देशले चल्ने हो नि त। अहिलेको अमेरिकाको डोनाल्ड ट्रम्प पनि चाहिँ केही न केही एउटा फिलोसोफीसहित आछन् नि त, उनी आफ्नो एउटा मिसन, आफ्नो एजेन्डासहित आछन्। त्यसो भएको कारणले गर्दा कुनै त्यसबाट लिगेसी नभएको कारणले गर्दा अब त्यो सम्भावना मैले देख्दैन। अब अर्को कुरा सहानुभूतिको हिसाबले चाहिँ युवा पङ्क्ति जो बालेनले आकर्षण गरेको देख्छु नि मैले, तपाईँको चाहिँ विशेष गरी चाहिँ नेपालमा रहेका, काठमाडौँमा रहेका युवाहरूले जुन सहानुभूति चाहिँ देख्छु नि, किनभने अहिलेको चाहिँ सचेत छ नि त युवाहरू होइन। अर्को चाहिँ सूचना प्रविधिसँग तिनीहरू कनेक्ट पनि छ।
सूचना प्रविधिसँग बढी फ्रेन्डली छन्।
दोस्रो कुरा अहिलेका नयाँ टिनेजका युवाहरूलाई पोलिटिकल एउटा चाहिँ कन्सियस पुगिराखेका छैन होइन। वामपन्थी भयो, मार्क्सवादी एउटा चाहिँ पोलिटिकल कन्सियस, इभन प्रजातान्त्रिक समाजवादी पोलिटिकल कन्सियस उनीहरूको बिचमा पुगिरहेको छैन। किनभने पार्टीहरू चाहिँ तपाईँको चाहिँ हल्लनदास जस्तो भएका छन्, पार्टीका नेताहरू हल्लनदास जस्तो भएका छन् होइन। नेताहरू के बोल्ने, के लेख्ने, के भन्ने, के भाषण गर्ने, के टुङ्गो हुने होइन, त्यसको चाहिँ कुनै टुङ्गो बुङ्गो छैन, कुनै चाँजो बाँझो छैन होइन। इभन युवा भनिएका, पार्टीभित्रका युवा भनिएका नेताको हालत पनि त्यस्तै छ। गुट बनाएको छ, कमिसन खाएको छ, तस्करी गरेको छ होइन, राष्ट्रलाई ठगेको छ, हुने नहुने कुरा बोलेको छ होइन। मिडिया मैत्री त हुन जरुरी छ नि त जिम्मेवार मान्छेहरू त होइन। तपाईँले देशका प्रधानमन्त्रीदेखि अरू कैयौँ चाहिँ मन्त्रीहरूको स्ट्यान्ड पास तपाईँले हेर्नुभएकै छ, सांसदहरूको स्ट्यान्ड पास तपाईँले हेर्नुभएकै छ, अनि सदनमा संसद भवनभित्र चलेका छलफलहरू तपाईँले सुन्नुभएकै छ मिडियामा। त्यस कारणले गर्दा त्यो सबै सन्दर्भहरूलाई हेर्दा त चाहिँ तपाईँको चाहिँ यिनीहरू ठिक दिशातिर गइरहेछन्, संसदवादी पार्टीहरू, दलाल पुँजीवादी पार्टीहरू, अवसरवादी पार्टीहरू भन्ने त लाग्दैन मलाई हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो नेगेटिभिटीको चाहिँ जगबाट कुनै अमुक पार्टी वा कुनै अमुक पात्र वा केही समयको लागि त्यसले भ्रम सिर्जना गर्ने, भ्रम चाहिँ छर्ने त्यो हुनसक्छ होइन। त्यो कुरा भारतको दिल्लीको केजरीवालको सन्दर्भले पनि बताउँछ।
भनेको बालेन शाहले यदि पार्टी खोल्ने दुस्साहस गरे भने सजिलो छैन।
त्यो च्यालेन्ज हुन्छ नि पार्टीलाई पनि।
भनेको पुरानो पार्टीलाई च्यालेन्ज हुन्छ कि उनीलाई च्यालेन्ज हुन्छ?
त्यो त होइन होइन होइन, त्यो पुरानो पार्टीलाई च्यालेन्ज हुन्छ। जस्तो रवि लामिछानेकै कुरा गर्नुहोस् न तपाईँले, उनले पार्टी खोलेको 6 महिनामा 21 सिट जिते नि त। जितेको त रियालिटी हो नि त, बुथ कब्जा गरेर त होइन होइन, हो किन भन्नुहोस् त। काठमाडौँका चाहिँ सिटीहरूमा चाहिँ बुथ कब्जा गरेर जितिया त होइन त्यो त, उनले त जिते त रियालिटीमा। त्यत्रो चाहिँ नागरिकताको केस आयो, गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो, सांसदबाट राजीनामा दिनु पर्यो, डबल नागरिकताको कुरा अब कैयौँ चाहिँ घोटाला आयो र पनि चितवनमा गएर दोस्रोचोटिको चुनावमा पहिलाभन्दा झन् धेरै भोटले
जिते।
जिते। यसको मतलब चितवनमा बस्ने सबै पिपुल जनता चाहिँ बुर्बक थिए त होइन, तिनीहरूले पोलिटिकल विषयवस्तु बुझेका थिएनन् त भन्नु पर्यो। अब प्रचण्डजी पनि आफै घुम्दै घुम्दै गोर्खातिर हुत्तिनु पर्ने जस्तो चाहिँ परिस्थिति सिर्जना भयो नि त, त्यो चाहेर नचाहेर। त्यसो भएको कारणले गर्दा एउटा च्यालेन्ज त तपाईँले भने त्यो आउँछ।
ओके ओके, अब एउटा सम्भावना मात्रै है, त्यो चर्चा बेला बेलामा चल्छ पनि।
हजुर हजुर,
यदि 84मा रवि लामिछानेको रासोपा र बालेनको टिम त्यो पार्टी खोलेर कार्यगत एकता गरोस्, चुनावमा समीकरण बनाएर जाओस्, अनि पुराना पार्टीलाई चाहिँ ब्लक गरौँ भन्ने हिसाबले मिल्यो भने, एजेन्डा मिल्यो भने होइन, अथवा बालेन नै म रासोपामै कुनै पदमा बार्गेनिङ गरेर मिल्यो भने चाहिँ उनीहरू जान सक्छन् भन्ने पनि छ। तर त्यो सम्भावना कम पनि होला। यदि गयो भने रवि र बालेन मिल्यो भने त्यसको देशले पाउने देशको अवस्था कस्तो हुन्छ होला अथवा त्यो चुनावी परिणाम कस्तो आउँछ होला
होइन, पहिला कुरा त उनीहरू चाहिँ अब मिल्ने सम्भावना मैले देख्दैन।
मिल्यो भने?
उनीहरू मिल्ने यदि मिले भने मैले अघि नै पनि भने नेपालको पोलिटिकल ठुला भन्ने पोलिटिकल पार्टीहरूको लागि त त्यो घिसीपिट्ने कार्यशैलीको लागि त ठुलो च्यालेन्ज नै हुन्छ, ठुलो च्यालेन्ज हुन्छ।
ओके, अब त्यस्तो अवस्थामा तपाईँहरू उत्पादनसँग जोडेर लाग्नु भएको छ, तपाईँहरू चुनाव फेस गर्छु भन्दै हुनुहुन्छ।
हो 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 हो
चुनावी माहौलमा त कोसँग कार्यगत एकता नै हुनसक्छ नि त होइन?
हो हो हो।
चुनावकै लागि मात्रै पनि एउटा एकता एउटा सर्टेन बिन्दुमा सहमति गरेर जान सकिन्छ होला, त्यो भइ पनि रहेछ नेपाली राजनीतिमा। त्यस्तो अवस्था रह्यो भने विप्लव सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि नयाँ भनेका फ्रेस भनिएका सम्भावना देखिएका टिमहरूसँग मिलेर जान सक्छ चुनावमा?
अहिले त हाम्रो त्यो सम्बन्धी अहिले नीति हाम्रो बनेको छैन होइन। तर चाहिँ राष्ट्रवादी पङ्क्ति, राष्ट्रवादी धाराहरूसँग सहकार्य निर्वाचनको सन्दर्भमा सहकार्य चाहिँ नहोला भन्न पनि त सकिन्न। पोलिटिक्स हो नि त्यो त, पोलिटिक्समा त सबै सम्भावनाहरू चाहिँ खुल्लै हुन्छ। अब फेरि निर्वाचन एउटा राजनीतिक प्रश्न भयो, निर्वाचन राजनीतिक प्रश्न भएको कारणले गर्दा होइन तपाईँको चाहिँ तपाईँको अलि नयाँ गर्छु भन्ने अलि नयाँ धाराका चाहिँ पार्टी प्रवृत्तिहरूसँग अथवा राष्ट्रवादी शक्तिहरूसँग चाहिँ तपाईँको सहकार्य चाहिँ नहोला भन्न पनि त सकिन्न। तर त्यो ठाउँमा त फेरि हामी छलफल गरेर निष्कर्षमा पुगेका कुरा चाहिँ होइन।
ओके, अब पछिल्लो समय रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोप लागेको छ, मुद्दा अदालतमा पुगेको छ, उनी धरौटीमा रिहा भएका छन्, उनी आराम गर्दैछन् अहिले होइन। यो विषयलाई राजनीतिक प्रतिशोधको रूपमा पनि हेरियो, त्यसरी सडकमा पनि आवाज गुन्जियो, सदनमा पनि गुन्जियो र राज्यले गरेको व्यवहार देख्दा धेरैले पछि पूर्व प्रधानमन्त्री लगायतका थुप्रै नेताहरूले पनि यो प्रतिशोध जस्तै देखियो भनेर बोले पनि, उनीहरूलाई भेट्न पनि गए। र पूर्व प्रधानमन्त्री अथवा नेकपा माओवादी केन्द्रका अध्यक्षले त खुलेआम रूपमै आफ्ना आमसभाहरूमा, कार्यकर्ता भेटहरूमा अथवा पब्लिक फोरममा चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो, त्यति धेरै गर्नु आवश्यक थिएन भनेर उहाँले प्रष्टै भन्नुभएको छ। भनेको लगातार माओवादी केन्द्रका अध्यक्षले रवि लामिछानेको बचाउ गर्नुको पछाडि धेरैले के आकलन गरेका छन् भने 84मा माओवादी र रासोपाको चुनावी समीकरण बन्न सक्छ, त्यस्तो भयो भने चाहिँ होइन अर्को फेरि राजनीतिक उथलपुथल आउन सक्छ। किनकि माओवादी केन्द्रकै हकमा पनि पछिल्लो सरकारमा रहँदाको उनीहरूको गतिविधि हेर्दाखेरि जनमतमा अलिकति पोजिटिभ इम्प्याक्ट परेको छ भन्ने आम बुझाइ पनि छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो छ, अब यो के छ भने रविजीको सन्दर्भमा एउटा सत्ता त्यो दमनकारी नै हुन्छ। सत्ता त निश्चित वर्गको प्रतिनिधित्व गर्ने हो नि त होइन।
हो,
सत्ताका यसका अवयवहरू चाहिँ विभिन्न ढङ्गले परिचालित हुन्छन्। कर्मचारी संयन्त्र भयो, व्यवस्थापिका भयो, कार्यपालिका भयो, न्यायपालिका भयो, यसका विभिन्न प्रकारका आफ्नै प्रकारका स्ट्रक्चरहरू हुन्छन्। त्यसो भएको कारणले गर्दा सत्ता भनेको स्वाभाविक हिसाबले त्यो दमनकारी हुन्छ होइन, त्यो वर्ग विभेदकारी नै हुन्छ त्यो। त्यसो भएको कारणले गर्दा रवि लामिछानेलाई चाहिँ अहिलेको सत्ताधारीहरूले, ठुला भन्ने पार्टीहरूले चाहिँ अलिकति चाहिँ मतलब अलि विभेदकारी, अलि दमनकारी नीति अवलम्बन गरे सन्दर्भमा पनि त्यो सही हो, त्यो हुनसक्छ एक। दोस्रो, अर्कोतिर त्यही कुरालाई फेरि चाहिँ अपोजिट कोणबाट हामीले हेर्दाखेरि रवि नै रूपासे नै देखिए त भन्ने प्रश्नमा रविको जीवन पनि त, रविको पोलिटिकल करियर पनि त विवादास्पद त छ फेरि होइन। नेपाली नागरिकता त्यागेर चाहिँ अमेरिका गएर त्यहाँको नागरिक भएर फेरि आएर होइन, अनि मिडियामा चाहिँ उनी जोइन भएर त्यसपछि आएर चाहिँ पछिल्लो विवादित मिडियाको विषयमा चाहिँ हामी सबैलाई थाहा छँदैछ, त्यहाँ इन्भल्भ भएर एक ठाउँको मात्रै सहकारीको इन्भल्भमेन्ट होइन, उसले कलैया पनि भ्याएकै छ, वीरगन्ज पनि भ्याएकै छ, बुटोल पनि भ्याएकै छ, पोखरा पनि भ्याएकै छ, काठमाडौँ पनि भ्याएकै छ। त्यसले गर्दा रविको जीवन पनि त्यति फ्रेसै छ भन्ने त देखिँदैन यसबाट त। हेर्नुहोस् त, दुईवटा कुरा आउँछ नि त। एउटा चाहिँ हावा नचली पात हल्लिन्न भन्ने सन्दर्भ छ एउटा। हावा नचली कहाँ हल्लिन्छ त पात, रविले गल्ती नगरी त कहाँ हुन्छ, एउटा लजिक पनि छ। तर अहिले चाहिँ तपाईँको हावा पात हल्लिनलाई हावै चल्नुपर्छ भन्ने पनि छैन कि अहिले। अहिले त यस्ता कृत्रिम चिजहरू चाहिँ छन् कि तपाईँको चाहिँ कृत्रिम चाहिँ हावा सिर्जना गरेर अथवा चाहिँ रुखमै चाहिँ मान्छे चढेर पनि पात हल्लाउने चाहिँ व्यवस्था छ कि अहिले। बादल नभएको ठाउँमा बादल लिएर पानी पार्ने, अनि पानी धेरै भयो भने भएका बादललाई चाहिँ पन्छाएर चाहिँ घाम लाग्ने प्रविधि पनि त विश्वले गरिसकेकै छन् नि त। साइन्स टेक्नोलोजी प्रविधिले त्योसम्म पनि त एउटा चाहिँ तपाईँको चाहिँ विकास भइसकेको छ नि त। त्यसो भएको कारणले गर्दा यो दुइटै कुरा राइट कुरा हो। एउटा चाहिँ राज्य अलिकति दमनकारी, विभेदपूर्ण होइन, आग्रही बनिया पनि देखिन्छ। अर्कोतिर रविको चाहिँ पर्सनल जीवन चाहिँ आर्थिक जीवन पनि त्यति चाहिँ पारदर्शी भए त देखिन्न फेरि त्यो त, होइन। त्यसो भएको कारणले गर्दा यो दुईटै कोणबाट हामीले हेर्न जरुरी हुन्छ भन्ने लाग्छ।
माओवादीसँगको सहकार्य 84मा त्यस्तो देख्नुहुन्छ? निरन्तर प्रचण्डले बचाउ गरेको आधारमा।
अहिले होइन, प्रचण्डले त अहिले त प्रचण्डजीले चाहिँ हामी एक्लै चुनाव लड्छौँ, माओवादी एक्लै चुनाव लड्छौँ र 64मै हामी जान्छौँ भन्नुभएको छ। देशभरि निकै दौडधुप चाहिँ गर्नुभएको छ, होइन। एकै दिनमा 3टा 4वटा 5वटा चाहिँ कार्यक्रमहरू भ्याएको मैले देख्छु सामाजिक सञ्जालहरूमा, होइन, उहाँले भन्नुभएको छ। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ त बालेनसँग सहकार्य गर्ने अथवा अरू कुनै पार्टीसँग सहकार्य गर्ने ढङ्गको निष्कर्ष अथवा रविसँग सहकार्य निष्कर्ष चाहिँ त्यस्तो देखिँदैन, होइन। तर भन्न सकिँदैन, हेर्नुहोस्, त्यो सम्भावना पनि हुनसक्छ। उयो भन्छ त एउटा मर्ता क्या नै कर्ता, अब यसै नहुने उसै नहुने भन्दा त बरु यसो मर्ने बेलामा चाहिँ कहीँ न कहीँ तान्द्रो समातेर भए पनि भन्ने कुरा त त्यो माओवादी केन्द्रको मात्रै कुरा होइन, सबै पार्टीको त्यो स्थिति बन्न सक्छ कि।